के गर्नु, बुढाले अराइहाले। अब त्यहाँ मैले समाचारमा पनि सुनेको थिएँ, सन्चो नभएर जान त सकिनँ। अब 64 सालका भोटर जतिका सबैका जानु पर्यो र तिनको नामावली उतारेर ल्याउनु पर्यो भनेर भने। अराइहाले बुढाले, आफ्नो पुरानो बुढो हो, छोड्न सकिएन। अब जानु पर्यो, के गर्नु, अब के गर्नु, नगएर भएन। बुढाले के अराउँछन् के अराउँछन्, बुढाको कार्यकर्ताले जम्मै सखाप बनाएछन्। अब त्यहाँ भरा गएर नाउँ टिप्दैमा के भोटर होला र खै?
ए बा, तपाईँ त म्याट बोकेर ओढ्नी ओछ्याउने चुलो कुकर फाइल जम्मै बोकेर हिँड्नु भएको त बा।
ए बाबु, के गर्नु बा, के गर्नु? हाम्रा जुङ्गे बाले अस्ति त्यहाँ आएर ल अब तपाईँहरू चाहिँ नि नुवाकोटका भोटर कहाँ 64 सालमा कति भोटर थिए हाम्रा, ती भोटरको सबै घर घरमा गएर नाउँ टिपेर ल्याउनु भनेर बुढाले अराए। त्यहाँ जाउँ भनेर लाए बाबु, नकुर्छन् कि त्यहाँ जनताले, के होला है बाबु?
64 जस्तो छैन बुवा, हामीलाई पनि भन्नुभएको थियो जुङ्गे बाले, हामी त नजाने।
ए, तपाईँहरू नजाने बाबु?
नजाने, हामी युवाहरू जति नजाने।
ल तपाईँहरू नजानुहोस्, म चाहिँ जानै पर्यो बाबु।
हजुर।
म चाहिँ जान्छु, टाउको त सुरक्षा त्यही गरेको छु, गएको छु मैले।
हो।
अब के हो के हो, त्यहाँका भोटरले खान देलान्, बस्न देलान्, नदेलान् भनेर मैले त भाँडा कुँडा सबै आफै बोकेर हिँडेँ बाबु। म लागेँ है त बाबु अहिले।
हस्, हस्।
ल बाबु, म लागेँ ल। के गर्नु, नगएर भएन, बुढाले अराइहाले, गरिदिनै पर्छ।